हेर्नु होला यो सर्प। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। अहिले म पर्सा जिल्लामा आएको छु र पर्सा जिल्लाको यो ठाउँको नामहरू चाहिँ मलाई त्यति थाहा छैन। अहिले एकछिन पछाडि तपाईँलाई यो ठाउँको नाम भन्नुहोला। र यो घरभित्र चाहिँ किङ कोब्रा सर्प पहिला पसेको थियो, तर मसँग बाइकहरू थिएन त्यतिखेर, आउँदा आउँदै ढिलो भयो र सर्प चाहिँ भाग्यो। र अहिले फेरि त्यही सर्प चाहिँ यहाँ नजिकै चाहिँ देखा परेको छ र देखिसकेपछि धेरै भिडभाड भयो भनेदेखि सर्प भाग्छ भनेर चाहिँ गाउँको मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ हेरेर बसिरह र ढिलो नगरिकन सर्प हेर्न जाउँ र सर्पको चाहिँ कसरी उद्धार हुन्छ तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र फेरि पनि भन्छु, अहिले जति पनि सर्प भेटिन्छ सबै खैरो कलरको मात्रै भेटिन्छ है। र अब ढिलो नगरिकन म गइरहेको छु सर्प भएको ठाउँमा। पहिला चाहिँ यही घरभित्र साँप पस्याएको थियो, त्यो यो कोठाभित्र पस्याएको थियो। म चाहिँ आउँदा आउँदै ढिलो भएर चाहिँ सर्प चाहिँ भागेको थियो भने सर्प चाहिँ अहिले यहीँनिर घरको छेउमा चाहिँ। दाइ कहाँनिर हो सर्प? ए सर्प चाहिँ यहाँनिर छ। यो चाहिँ किङ कोब्रा सर्प रहेको छ। यसको ए उता तपाईँहरू उतापट्टि नि गएर हेर्नु न, सर्प उता भाग्यो भनेदेखि फेरि भेटाउन गाह्रो पर्छ। तपाईँहरू उता गएर नि हेर्नु, त्यो नहोला नहोला। र पुरै हट्यो नि। र उहाँहरू चाहिँ छिमेकीहरू गाउँठाउँको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सर्प हेरेर बसिरहनु भएको छ। यसको टाउको कता छ होला? र मेरो झोला चाहिँ रेडी छ नि होइन सर्प हाल्नलाई। र तपाईँहरू कोही पनि मेरो छेउमा नआउनु होला है, खतरा हुनसक्छ है। यो सर्प चाहिँ यिनीहरू बसिरहेको छ। यसको टाउको चाहिँ कतापट्टि होला? अलि नजिक आएर हेर्नु नि तपाईँ, त्यति टाढा बस्नुभयो भने त कहाँ देखिन्छ त? यसको पुच्छर चाहिँ उता रहेछ। सर्प चाहिँ मेरो हातमा आइसकेको छ। भाइ तपाईँ पर बस्नु, उता पर गएर बस्नु, छेउमा नआउनु है। अब मेरो छेउमा नआउनु है तपाईँ, सर्पले मार्छ फेरि। तपाईँहरू उता पर जानु आँगनमा, हेर्नु होला। अहिले जति पनि सर्पहरू भेटिन्छ सबै ठुलो ठुलो साइजको भेटिन्छ। यो सर्प राम्रोसँग देखान, यो तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। 11 फिट जतिको चाहिँ सर्प रहेको छ र यसको वजन चाहिँ 5 किलो जतिको चाहिँ छ यो। र भाग्न नसक्ने मान्छेहरू पहिल्यै हट्नु है, यो सर्पले टोक्यो भने म जिम्मा लिँदिनँ, फेरि मरिन्छ। एकदमै एकदमै छिटो आउँछ यो सर्प। सर्प चाहिँ ठुलै छ, यसलाई सानो भन्नु पनि मिल्दैन। बिचरा ल हेर्नु यहाँ कति लामो छ साँप चाहिँ। ल एकदम राम्रोसँग सर्पको चाहिँ रेकर्ड गर्नु होला तपाईँले चाहिँ। यो चाहिँ किङ कोब्रा सर्प रहेको छ। यसलाई वैज्ञानिक नाम अफियोफेगस हेना भनेर चाहिँ चिनिन्छ।
हेर्नु होला यो सर्प चाहिँ कति ठाडो परेको छ, हेर्नु होला। त्यो मेरो झोला लिएर आउनु त, झोला लिएर आउनु मेरो। भाग्नु न यार, हे तेरिका यसरी काम गऱ्यो हुन्छ यार। हेट, त्यो मेरो झोला लिएर आउनु, झोला। आत्था त के सिस्नो छ कि क्या हो यहाँ हो? हेट तेरी, सिस्नो छ भन्नु पर्थ्यो नि त। आत्था त हेट, हात पोल्यो मेरो, सिस्नो रहेछ। यो सर्प चाहिँ एकदमै रिसाएको अवस्थामा छ केटा। यसलाई चाहिँ पुरै स्वाँ स्वाँ गरिरहेको छ यो सर्पले। उफ, झोला, यो सर्पको पुच्छरसम्म ल ला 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 ला, यो झोला सिधा बोकाउनु पर्यो यार। छि, एकजनाले यो पुच्छर समाइदिनु न भाइ। छि, झोला नि अलिक मिलेन कि यार। मिलाउनु मिलाउनु छिटो। हो, त्यसलाई अझ भित्र गर्नु, यतापट्टिको चाहिँ हो, त्यो त्यसरी हो। निस्क्यो निस्क्यो। यो के अरे उताबाट छिर्छ होला यो सर्प है। एकजनाले यो पुच्छर समाउनु त एकजना आएर पुच्छर समाउनु नछोड्नु। ए यताबाट आएर समाउनु नि यार, कहाँ गएको यार तपाईँ पनि यार।
यो के अरे
कसरी समाउनु नछोड्नु है।
अझै होइन छोडिदिनु।
होइन होइन, नछोड्नु नछोड्नु है भुलेर पनि। बिस्तारै बिस्तारै तपाईँ यता आउनु हो, बिस्तारै हो। छोडिदिनु छोडिदिनु छोडिदिनु, भित्र छिरो। अँ अलिकति घोच्नु पऱ्यो त्यसलाई। लट्ठी लिएर आउनु, लट्ठी लिएर आउनु छिटो एउटा। हो दिनु दिनु।
यताबाट खोल्यो।
होइन होइन, निस्क्यो है, टाउको निकाल्यो। हे तेरिका, यति छिरिसकेको पनि निस्क्यो। त्यो घरभित्र नि एकजना गएर हेर्नु है। त्यो मेरो लट्ठी ल्याइदिनु, मेरो लट्ठी। आज चाहिँ एकदमै गाह्रो भयो यो सर्प उद्धार गर्नलाई, एकदमै रिसाएको अवस्थामा छ यो किङ कोब्रा। टाउको त्यता यतैतिर कता छुट्यो आयो क्या, त्यतैतिर हेर्नु न।
भेटेन त मेरो लट्ठी? यतातिर छ कि यतैतिर कतातिर हेर्नु न, यतैतिर छ, उता पर छैन, यतैतिर छ। र सर्पलाई चाहिँ झम्टिँदाखेरि सिस्नोको बोटमा झ्याप्प समाउँदाखेरि चाहिँ करेन्ट लागेको जसरी चाहिँ मेरो हात चाहिँ पोलिरहेको छ, एकदमै गाह्रो पनि भइरहेको छ। आउँदैछ उता, यतै फर्क्यो। कहाँ घरभित्र पसे जस्तो छ, घरभित्र जानु यार कोही मान्छे, घरभित्र पठाउनु न एकजना। साप त यहीँ छ, एकजनाले पुलिसहरूलाई खबर गर्नु न, पुलिसलाई बोलाउनु त, पुलिसलाई फोन गर्नु, पुलिसलाई। नजिकै प्रहरी चौकी होला नि। अब यो सर्प चाहिँ, यो साप एकछिन यतै होस्, पुलिसलाई फोन गर्नु, पुलिसलाई पनि, अनि त्यसपछि पहिला पुलिसलाई फोन गर्नु, त्यसपछि वन कर्मचारीलाई फोन गर्नु। दर्शकबिनहरू, अब चाहिँ वन कर्मचारीहरू पनि आउनुभएको छ र प्रहरीहरू पनि आउनु भएको छ र उहाँ प्रहरीहरू हुनुहुन्छ र उहाँ
बुढो मान्छे,
चाहिँ वन कर्मचारी हुनुहुन्छ। र अब ढिलो नगरिकन सर्पलाई चाहिँ झोलामा हाल्नलाई चाहिँ गइरहेको छु।
म पनि बुढो मान्छे हो
र सर्प रहेको छ किङ कोब्रा सर्प, अघि तपाईँहरूले देखिरहनु भएको थियो। र प्रहरी र वन कर्मचारीको चाहिँ अलिकति चाहिँ कमी भएको भएर चाहिँ यो कामलाई चाहिँ मैले अलिकति रोकेको थिएँ, किनभने उहाँहरूलाई पनि देखाउनु पर्छ।
राखेको थियो।
मैले सिमरादेखि आएर उहाँहरूको गाउँठाउँको चाहिँ समस्याको समाधान गरिदिइरहेको छु होइन। र अब सर्प निकाल्न जाउँ है सर।
निकाल।
र तपाईँहरू टाढा बसेर हेर्नु होला है, तपाईँहरू टाढा बसेर हेर्नु होला, बुढाहरू बच्चाहरू कोही पनि नलिएर आउनु होला है यता छेउछाउमा, लखाएर चाहिँ यो सर्पले फेरि। र यो साँप चाहिँ यहाँनिर छ। अब यसलाई चाहिँ एकजना यसो आइदिनु भयो भने सजिलो हुन्थ्यो। नहल्लाइकन है, नहल्लाइकन, यो हल्लाउने ओर्ने गऱ्यो भने चाहिँ आउँछ नि फेरि, नहल्लाइकन।
यतिकै बस्ने।
यतिको बस्ने है, तपाईँहरू अलिक पर बस्नु होला है। त्यो हल्लाउने काम नगर्नु है। के छ यो आलु रहेछ, यो आलु हटाउनु त, उठाउनु त एकजनाले।
ल है ल, मलाई के गर्नु तपाईँ कमाउने कि होइन, यहाँ आइपुग्छ हेर्नु नि त्यो।
सर्पको अनुहारमा कसैले पनि नहेर्नु होला है, यसले विष फाल्छ है। साँपको आँखामा नहेर्नु है।
ल हेर, अघि
हेर्नु यो सर्प कति उठिरहेको छ, उता उता मान्छेहरू। ल एकजनाले
भेट्छ क्या?
त्यो झोला थाप्नु त, एकजनाले झोला उठाउनु त।
ए एकछिन एकछिन एकछिन, यसरी मन लाग्दै पाराले हुँदैन कि। यो पुच्छर समाइदिनु, पुच्छर एकछिन, नहल्लाउनु नहल्लाउनु, आउँछ आउँछ, एकछिन एकछिन है। तपाईँ छेउमा नआउनु है कोही पनि है,
म आएँ पुच्छर भेट्ने भेट्दैन,
अँ नआउनु है, ती बस्नु नहल्लिकन है।
हाल्नुपर्छ मैले, म हाल्नु।
यो पुच्छर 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 हो, हाल्नु हाल्नु, आयो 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 है। ए के भयो हेर्नु ल, समातेर तानिदियो क्या त्यसले। यो तान्नु त उता, यसमा हाल्नु ल। हेत्तेरिका यसलाई
अब त पस्यो जस्तो भयो, अब यसो काम पुग्यो, काम तमाम। ल अब
हेट। सर्पको चाहिँ फाइनली रेस्क्यु भइसकेको छ।
झुन्डाउँछ
ठुलै उद्धार भयो,
के अरे गाडीको व्यवस्था गर्नु बेला लानुको लागि
राम्रो भयो, ठुलो उद्धार भयो। हामीहरूको गाउँको यो गाडी बालबच्चाहरू जोगाउनु पर्ने।
कहाँ लानु?
यसलाई लानुपर्छ भित्र, जङ्गलभित्र।
यतै यतै लगेपछि फेरि
अब कता लाने त? होइन होइन, नजिकै छोड्न मिल्दैन, टाढा लाने हो। अब तपाईँहरू कहाँ लाने भन्नुहुन्छ ती लाने ल,
माथि लाने मिल्दैन नि फेरि। यो एरिया बाहिर लानु पाउँदैन नि, माथि लानु होइन, जङ्गल जङ्गलै छोड्ने हो।
निकुञ्जमा लान मिल्दैन बाबु,
यो एरियाबाट गाडी जाँदैन,
जहाँबाट जान्छ त्यहाँ लगेर छोडौँ होइन, तर फर्केर जे होस् कुनै पनि मानिसको घरतिर नआओस् त्यो हिसाबले छोडौँ न है।
अलिक टाढा पुऱ्याउनु।
त्यो हिसाबले छोडौँ हामी।
बाइकमा यो हुँदैन होला,
यसको पनि ज्यान बचोस्, मान्छेको पनि ज्यान बचोस्। बाइकमा कहाँ लान सक्छ, यो हात दुखिहाल्छ नि।
वेट गर्ने आउँदैछ एकछिन।
वेट गर्नु पर्दैन, यसको कति किलो छ म यतिकै नै भनिदिनु सक्छु। हिजो 8 किलो छ भनेको ठ्याक्क जोख्दा 8 किलो थियो। पुरै स्वाँ स्वाँ गइरहेछ,
यो त लुगा माथिबाट नि टोक्छ होला नि।
अब परेको खण्डमा
टोक्छ नि।
बाहिरबाट
ल,
अनि कसरी केमा लाने यो?
बाइकमा कहाँ जान्छ?
गाडीमा।
गाडीमा बरुन्डाको गाडीमा जान्छ।
ल दाइ,
र तपाईँले देखिहाल्नुभयो धेरै मेहनतपछि किङ कोब्रा सर्पको चाहिँ उद्धार चाहिँ भयो। अब यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर लगेर छोड्नेछौँ। यो सर्प एकचोटि मात्र आएको होइन, यहाँनिर बारम्बार आएको थियो र ऊ त्यो घरमा, त्यहाँनिरको घरमा पसेको थियो पहिला। म आउँदा आउँदै त्यो घरभित्र हरायो, यस्तै यो खरहरूको छाना थियो, त्यही भएर त्यता हरायो। अहिले चाहिँ सर्पलाई चाहिँ भेटिएको छ र यसलाई चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। यो सर्प चाहिँ मान्छेको चाहिँ घर घरमा कहिले त्यो घरतिर कहिले यतातिर डुलिरहेको छ, त्यही भएर यसलाई चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। मेरो काम के कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्ट गर्नु होला है त।
अनि भेटाउँदै भेटाइएन कि।
गुरु, ए गुरु,
र अर्को कुरा के छ भने कतिजनाले पन्जा किन नलगाएको भन्नुहुन्छ। पन्जा लगाउँदा यो सर्प चिप्लिन्छ के, हिले माछा चिप्ले जस्तो चिप्लिन्छ। अब बिस्तारै समाउँदाखेरि त यस्तो एक्टिभ भइरह, झन् यसलाई चाहिँ कसेर पन्जा लगाएर बिस्तारै समात्यो भने चिप्लिन्छ, बेसरी समात्यो भने चाहिँ सर्पले चाहिँ झन् रिसाएर विषहरू फाल्ने चान्स हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नो हिसाबले चाहिँ आफू सुरक्षित रहेर चाहिँ काम गरिरहेको छु है। ल हट्नु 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 त। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरिएको सर्पलाई चाहिँ छोड्नलाई हामी जङ्गलमा आइसकेका छौँ र जङ्गलभित्र आउँदा आउँदै रात परिसकेको छ। र सर, हामीले यो सर्प चाहिँ कुन गाउँबाट उद्धार गरेको, मलाई यो गाउँको नाम चाहिँ थाहा भएन, भनिदिनु त।
जमुना टोक, पर्सा जिल्ला जमुना टोकबाट।
यो चाहिँ मनुवाबाट चाहिँ भित्र, पर्साको मनुवाबाट भित्र र जमुनिया टोल होइन, जमुना टोल कि जमुना टोलबाट चाहिँ उद्धार गरेको किङ कोब्रा सर्प छोड्नलाई आइसकेका छौँ र ढिलो नगरिकन यो सर्पलाई चाहिँ निकाल्न गइरहेका छौँ।
जमुना टोक, जमुना टोक।
र आज दुई ठाउँमा म पुगेको थिएँ किङ कोब्रा सर्प समाउन, एउटा निजगढमा र एउटा यहाँनिर। र तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, मेरो काम के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। अब सर्पलाई म छोड्न गइरहेको छु, धेरै कुरा नगरिकन रात परिसकेको छ, घर जानलाई चाहिँ ढिलो हुन्छ फेरि।
नाग देवता हुँ, बहुत डेन्जर नाग देवता हुँ।
यो लट्ठीले चाहिँ अलिकति छोइदिनु भयो।
ओहो, त्यही त लिनु जानुस् नाग देवता, नरिसाइकन जानु। मुख यतातिर रहेछ।
नागदेवताजीको मुख उता भयो, ए यता चाहिँ नाग। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ सर्प अब यो चाहिँ निक्लिरहेको छ झोलाभित्रबाट, हेर्नुहोला। नआउनु नआउनु, उता बस्नु। र दर्शकबिनहरू तपाईँले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलतर्फ गइसकेको छ र अहिले एकदमै राति भइसकेको छ र हामी पनि अब घरतिर जाँदैछौँ। र मेरो काम के कस्तो लाग्यो, काम राम्रो लाग्यो कि लागेन कि तपाईँहरूले कमेन्ट गर्नुहोला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिलेको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि अस्पताल जानुहोला, भुलेर पनि झारफुक गर्नेकोमा नजानुहोला। र राति सुत्ने बेलामा झुल लगाएर मात्रै सुत्नु होला है त। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। अर्को भिडियोमा भेटौँला।